ल अहिले बाहिर जहिले यताउताको मसान सबै कुरा खुन्के सबै कुरा। ए पागल, ए मनु, ए भन के हो आज तेरो दिमागमा, भन त, भन भन के छ तेरो शरीरमा भन त, कसले आएर बसेछ त आज खुल्क बताइदिनु। हे परमेश्वर, हे घरभित्रका देवपित्र के के आएको छ यो आइमाईको शरीरबाट फर्र बताइदिनु पर्यो, फर्र बोल्नु पर्यो। कालो भाले सेतो खसी कस्तो चाहियो, के चाहियो, हाँस कुखुरा अन्डा कुखुरा के के चाहियो, के के लिएर आउनु पर्ने, ल सबै कुरा बताइदिनु पर्यो। परमेश्वर सबै कुरा आएर सलक्क बताइदिनु। यो आइमाईको ज्यानमा आएर सलक्क केही नढाँटिकन नलुकाइकन बताइदिनु पर्यो। ल भन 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 छिटो भन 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 छिटो भन भन भन। ल भोलिबाट हाम्रो पनि यहाँ घरमा मान्छेहरू टन्नै आएर चाहिँ यहाँ अन्तर्वार्ता लिन आउँछ। ल ल छिटो छिटो भन भन के हो, को को आएर बस्छ तेरो ज्यानमा, भन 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 ल छिटो भन। भन्छस् किन आज हाँसिस अरे, हाँसिस हाँसिस अरे हाँसिस भन्नु छोडेर भन को को आएर बस्छ, भन को आएर बस्छ, हाँसेर गरेपछि अझै। नमस्ते गाइस, है भर्खर हेरेको भिडियो चाहिँ तपाईँले जुन भिडियो भर्खर हेर्नुभयो त्यो चाहिँ वास्तविक घटनामा होइन कि एउटा काल्पनिक चाहिँ मान्छेहरूलाई आँखा खोल्नलाई, मान्छेहरूको चाहिँ भनौँ न यो दिमागबाट चाहिँ कतिपयहरूले चाहिँ एउटा भ्रम फैलाइरहेका छन् कि अहिले माताको नाममा होइन, भगवानको नाममा, किनकि मान्छेहरू झुकिने भनेकै भगवान र माताहरूको नाममा नै हो। अहिले ईलाममा घटेको घटना पनि तपाईँले देख्न सक्नुहुन्छ है। दुनियाँ पब्लिकहरूलाई बोलाएर, क्यामेराम्यानहरू भिडियोहरू खिच्नेहरूलाई बोलाएर फोटो खिचाएर अनेक थरीको त्यो वितिण्डा भन्छ नि, त्यो एकदम त्यो भनेकै गर्ने कि त्यति साह्रै पनि हुँदैन है। माताहरू भनेको चाहिँ घरमा बस्ने, यसरी माताहरूले कसैले पनि यस्तो बाहिर खुल्ला खुल्ला यस्तो गर्दैनन् हो। कुनै ठाउँमा भगवान पनि साँच्चीकै हुनुहुन्छ है, भगवान नभएको होइन यो संसारमा। संसार छ भने, मान्छेहरू छ भने यो मान्छेहरूलाई बनाउने भगवानै हो, भगवानले नै बनाउनु भएको। तर भगवानको नाममा व्यापार गर्ने, भगवानको नाममा यस्तो आतङ्क मचाउने, यस्तो गर्ने उस्तो गर्ने, यो अलिक छाडापनै भएको छ। त्यही कारणले खालि मान्छेहरूलाई एउटा सन्देशमूलक मात्रै हो है, कसैले पनि यसलाई नकारात्मक अथवा अन्यथा नलिनु होला। हामीले चाहिँ खालि मान्छेहरूको चाहिँ भनौँ न एउटा चाहिँ राम्रो सन्देश फैलियोस् भनेर पनि हो। तपाईँहरू पनि कहीँ कतै यस्तो भनौँ न यिनी जाल जेल गर्ने माताहरूको नजिक जानुभएको छ, उहाँ पर्नु भएको छ, त्यस्तो जालमा पर्नु भएको छ। कतिजना माताहरूले तपाईँहरूको पुरै सम्पत्ति नै लुट्ने, पैसै खाइदिने गर्ने पनि हामीले पनि देखेका छौँ, भएका छौँ है। त्यस्ता माताहरूबाट बच्नुको लागि अनुरोध गर्न चाहन्छु। जो साँचो मान्छे हुन्छ उसले तपाईँहरूको चाहिँ लुट्ने, यो चाहियो त्यो चाहियो कतै पनि कसैले पनि भन्दैन। उसले चाहिँ भनौँ न कसैले थाहा नपाउने गरी अथवा कसैले नगर्ने गरी पनि भित्रभित्र पनि यस्तो गरिरहेका पनि हुन्छन् होइन। तर कतिपयहरू चाहिँ यो सोसियल मिडियामा आउने, सोसियल मिडियामा आएर अनेक तरिका नाच गर्ने, यो गर्ने त्यो गर्ने, अनि मैले यो गर्नु त्यो गर्ने, कसैले केही गर्न सक्दैन। तपाईँको दिन दशा खराब छ भने है कहीँ कतै गएर पनि केही हुनेवाला छैन र तपाईँको दिन दशा खराब छैनन् भने होइन कसैले पनि कहीँ कतै केही गर्नु पर्दैन कि। त्यही भएर सबै कुरामा विश्वास होइन, केही कुरा मात्र विश्वास हुनुपर्छ। हाम्रो हिन्दू धर्म हामीले पहिलेबाट मान्दै आएको हाम्रो हिन्दू धर्मले हामीलाई चाहिँ भगवान्प्रति आस्था होइन, सद्भाव होइन, एउटा चाहिँ उनीहरूप्रति चाहिँ एउटा भनौँ न सम्मान राख्नुपर्छ भन्ने चाहिँ सिकाउँछ हामीलाई हाम्रो हिन्दू धर्मले होइन। तर यसरी चाहिँ यो च्याउ पला जस्तै पलाइरहेका माताहरू जो चाहिँ टिकटकमा आउँछन्, लाइभ बस्छन्, सामाजिक सञ्जालमा आउँछन्, भिडियो हाल्छन्, ती गर्छन्, यिनी सब नाटक सब देखावटी मात्र हुन्। त्यही भएर यस्तो मामलामा यस्तो माहौलमा गएर फोटो भिडियो खिचाउनु पनि त्यो पनि हाम्रो लागि एउटा चाहिँ भनौँ न हामी पनि त्यही नै गतिर उनीहरूलाई चाहिँ अझै बढावा दिइरहेछौँ, अझै प्राथमिकता दिइरहेछौँ जस्तो पनि हुन्छ। त्यही भएर त्यस्तो ठाउँमा जानु त त्यस्तो ठाउँमा गएर चाहिँ भिडियो खिच्नु, त्यो गर्नु त्यो गर्नु पक्कै पनि है उनीहरूलाई अझै बढावा दिएर यस्तो कुरा अझै धेरै रूपमा होइन यस्तो भ्रम अझै फैलाउनु पनि हो। त्यही भएर समयमै सचेत हौँ, समयमै एकदम सबैले कुरा बुझौँ र जो रियल हो उनीहरूलाई पनि भोलिका दिनमा चाहिँ यस्ता दुई चारजना यस्तै भनौँ न माताहरूले गर्दाखेरि जो रियल हुनुहुन्छ, सत्यता हुनुहुन्छ, जो साँचो हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। यस्ता दुई चारजना यो च्याउ पला जस्तै पलाइरहेका यो फेक माताहरूले होइन, यो बितिन्दा यस्ता यस्ता खालका उद्दण्ड मचाउने माताहरूबाट है सबैजनालाई सावधान रहन अनुरोध गर्न चाहन्छु। कहीँ कतै भगवान आउनु भएको छ त्यो ठाउँमा मन्दिर बनाउने, फुलप्रसाद चढाउने र भगवानको पूजा गर्ने एउटा सही तरिकाले सही ढङ्गले गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि है। मिडिया बोला दुनियाँ थारी यो प्रचार प्रसार गर्नु भन्दाखेरि है गाइस।